तपाईँको त्यहाँबाट अगाडि आयो भने कति ल एक एक बोतल पानी दिनुभयो भने एउटा मानवीय सेवाको कुरा हो। एउटा त्यसले म्यासेज त्यस्तो दिन्छ है। मैले चाहिँ आफूले फिलिङ गरेको कुरा, म पनि यस्तै सार्वजनिक यातायातमै आफू चढ्दै आउँदै जाँदा यहाँहरू अरूहरूले पनि फिलिङ गर्नुभयो होला। अनि ती विषयहरू पनि हामीले गर्न सक्नुपर्छ। अनि यो मैले केही विषय टिपेका छु र महत्त्वपूर्ण विषयहरू पनि छन् र यतातर्फ हाम्रो चाहिँ केही पछि पनि मैले लिखित रूपमा पनि उहाँहरूलाई आदरणीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूलाई यो पनि उपलब्ध गरौँला। र यो अनि यो ट्रिप शुल्क पनि हामीले चाहिँ अनिवार्य कोही कसैले चाहिँ भागेर लुकेर त्यस्तो जाने अवस्थाको अन्त्य चाहिँ हुनुपर्छ। सायद सम्भवतः हामी त्यतातिर लागिसकेका छौँ। र यो अर्को चाहिँ तपाईँको चाहिँ भलाइ कोषका लागि पनि म्यासेज तपाईँले दिनुपर्छ। सम्भवतः अगाडिको हाम्रो यो छलफल प्रस्तुति उसमा पनि यसको चाहिँ उद्देश्य के हो, महत्त्व के हो, यो भलाइ कोषमा आबद्धता सम्बन्धी सूचनाहरू, यसमा चाहिँ अरूका विषयहरू पनि यहाँ छुटेको छ, मैले याद भयो भन्दा टिपेको छु। र यो भलाइ कोषका लागि पनि हाम्रो चाहिँ एउटा त्यसलाई वृद्धि गर्ने, त्यसलाई चाहिँ त्यो एउटा त्यसलाई बढाउने कुरातर्फ यसको उपयोगिता सम्बन्धी एउटा चाहिँ भएका कुराहरू पनि हामी जानकारी पाऊँ, त्यतातिर पनि हामीले चाहिँ यो कोष चाहिँ बढाउनु पर्ने हुन्छ। र अर्को यो हाम्रो चाहिँ सामाजिक र मानवीय सहयोगका लागि मैले अघि भने ती कुराहरू चाहिँ हामी अनिवार्य रूपमा केही न केही सुरुवात गरौँ है। यो आजको हजुरको चाहिँ यो नयाँ जुन एउटा चाहिँ समिति आउने अथवा नयाँ त्यसभन्दा पछि बैठक बस्नेले यी कुराहरू केही न केही रूपमा यो यो गर्ने भनेर त्यसलाई पूर्ण रूपमा लागू गर्ने गरी अनि अगाडि बढ्नु पर्यो। अनि हामी यताबाट तपाईँको चाहिँ कुनै दिनमा गाडी छुट्ने, कुनै दिनमा गाडी चाहिँ जाने हुँदैन। प्रत्येक दिनमा जानुपर्ने ठाउँमा कुनै आइतबार होस् कि मङ्गलबार होस् कि शनिबार होस् कि नेपालमा जानुपर्ने हो कि तपाईँको जानुपर्ने टिकापुर हो कि हाम्रो अहिले जाने यहाँ दुईवटा चाहिँ प्रमुख स्थान छ। प्रत्येक दिनमा एउटा गाडी अनिवार्य छुट्नै पर्यो। त्यो कुनै दिनमा तिन चारवटा गाडीहरू तपाईँको चाहिँ त्यहाँ जाने र कुनै दिनमा तपाईँको यहाँ तपाईँको त्यहाँ गाडी चाहिँ रुट अनि त्यो त्यहाँ नजाने त्यो हुनु भएन। त्यसैले अनिवार्य यो लागू गर्नै पर्यो। र कसैले तपाईँको त्यो होल्ड राख्छ भने त्यसलाई होल्ड राखेकोलाई तपाईँको त्यो नम्बर त्यसभन्दा पछि मात्रै पाउने गरी जुन यहाँहरूले यसभन्दा अगाडि प्रयास गर्नुभएको छ त्यसलाई पूर्ण रूपमा लागू गर्नु पर्यो। त्यहाँ कसको गाडी, यहाँ कार्य समितिका हुन्, यहाँ अध्यक्ष, उपाध्यक्ष, महासचिव कसैका गाडी हुन्, अनि त्यससँग सरकार भयो भने अनिवार्य रूपमा रुट प्लान गरेर फिक्स भयो भने तोकिया छ भने जाने, छैन भने यसभन्दा पछि उसको पालो कहिले आउने हो अनि त्यो दिनमा मात्रै उसले पालो पाउने गरी अनि त्यो दिने कुरा अनि त्यो राख्नुपर्छ। किनभने संस्था बलियो बनाउनु पर्यो, यहाँ व्यक्ति बलियो होइन संस्था बलियो बनाउनुपर्छ। यो मैले थाहा पाएको कुरा है, मैले जानकारी भएको कुरा मैले यहाँहरूलाई राखिदिएँ। यसलाई पूर्ण रूपमा लागू यहाँहरूले चाहिँ अनिवार्य रूपमा गरिहालौँ। अनि अर्को चाहिँ अब यसको चाहिँ कहीँ सम्भव हुन्छ भने हाम्रो यहाँ चाहिँ सार्वजनिक प्रति ऐलानी कतै जग्गाहरू छ उपयुक्त छ भने यो सुन्दर असम यातायात प्रणालीको भोलिका लागि पनि एउटा यो हो भनेर भविष्यको लागि पनि सोचिहालौँ। जग्गा प्राप्तिको लागि सानो भवन बनाउनुपर्छ, केही गर्नुपर्छ भन्ने विषयमा त्यसलाई र यदि होइन हामीले किन्नुपर्ने हो भने त्यही आधारले स्रोतहरू पनि सङ्कलन गरेतर्फ पनि एउटा लाग्नुपर्छ र यो एउटा त्यो पनि यो समितिले छलफल गरेर त्यतातिर पनि राख्नु पऱ्यो। र यो लेखा परीक्षणको सम्भवतः यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनका लागि तपाईँले जे गर्नुभएको छ अहिलेको अथक प्रयास, अहिलेको मिहिनेत, यहाँको चाहिँ हाम्रो दक्षता क्षमताले जुन गर्नुभएको छ त्यो आफ्नो ठाउँमा ठिकै छ, राम्रै छ। र यसलाई व्यवस्थित गर्नका लागि यो लेखा परीक्षणको प्रतिवेदन यहाँहरूले तुरुन्तै एउटा चाहिँ तयार गर्नुहुनेछ। र यो सबै गाडी अब यसो यात्रा एउटा प्यासेन्जरको रूपमा हामी भन्दाखेरि यहाँ गाडी सवारहरू पनि हुनुहुन्छ, अनि यहाँको यो सवारी चालकहरू पनि अनि यहाँ कोही छन् भने उहाँहरूलाई पनि जानकारी हुन्छ। अब हामी गाडीमा चढेका हुन्छौँ, अब त्यो ट्राफिकले तपाईँको कागजात लिएको लिएै हुन्छ। त्यस्तो अवस्थाको अन्त्य चाहिँ गर्नु पऱ्यो क्या हामीले त लाग्नु पऱ्यो। किन त्यो के कारणले छ त? हाम्रो लाइसेन्स नवीकरण भएको छैन कि, हाम्रो बिली बुक नवीकरण भएको छैन कि, अनि हाम्रो तपाईँले हामीले त्यो अनुमति लिएका छैनौँ कि, तिनवटा मध्ये त एउटा चिज छैन हामीसँग। त्यस्तो कुराको अन्त्य तपाईँ हामीले गर्नुपर्छ। किन त्यो मैले भने है, यहाँ यो शब्द चाहिँ यदि नमिठो भए पनि यो शब्द कसरी यहाँ उहाँहरूले भन्नु पऱ्यो, अध्यक्षले भन्नु पऱ्यो, उहाँको गाडी भए पनि भन्नु पऱ्यो, गाडी नभए पनि भन्नु पऱ्यो। कानुन भन्ने कुरा त पूर्ण पालना गर्नु पऱ्यो नि, हामी त्यतातिर लाग्नु पऱ्यो। बरु त्यो यदि लाइसेन्स छैन भने उसलाई चाहिँ त्यो गाडीको ड्राइभिङ गर्न दिनु भएन, नवीकरण छैन भने त्यो गाडी तपाईँको त्यहाँ लिनु भएन, रुट पर्मिट छैन भने उसलाई चाहिँ त्यहाँ अगाडि जानै दिनु भएन नि त। ती कुराहरू त सोच्नु पऱ्यो। त्यसलाई पूर्ण रूपमा हामी लागू गरौँ, किनभने ए यो संस्था त अलिकति व्यवस्थित र कानुन सम्मत पूर्ण रूपमा लागू भएको छ भन्ने हामी देखाउँ न। त्यसका लागि हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने सबै सहयोग हामी गर्छौँ। र यीमध्ये केही कुरा छैन भने गाडी चाहिँ कृपया नचलाउँ, भोलि यो संस्थालाई तपाईँको धाराशाही बनाएर छोड्ने अवस्था हुन्छ। लाइसेन्स नभएकोले गाडी चलाइदियो भने, नवीकरण नभए गाडी चल्यो भने, रुट पर्मिट नभए गाडी चलेर कुनै जोखिम भयो भने त्यो समस्या त यो अनि यो प्रणालीलाई, यो संस्थालाई नै तपाईँको धाराशायी बनाइहाल्छ नि एउटा दुइटाले। त्यसैले समयमा सचेत हौँ, यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी यहाँहरूले एउटा चाहिँ सोच बनाऊँ भन्न चाहन्छु। अनि हामीले त्यो जहाँ पनि त्यो सामग्री राख्नुपर्ने त्यो यहाँ नेपालगञ्जबाट कमलजारसम्म आउनसम्म त्यो अब ठाउँ ठाउँ के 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 गरी गरिकन त्यो राखेर उठाए बराबर अनि त्यो बराबर हुने त्यस्तो स्थिति पनि गर्नु भएन, त्यो ठुलो जोखिम पनि हुन्छ। त्यसरी न्यूनतम राख्नुपर्ने सामग्रीहरू, न्यूनतम राख्नुपर्ने प्यासेन्जरभन्दा अलिकति प्लस माइनस केही हुने गरी त्यसरी माथि व्यवस्थापन गर्ने एउटा चाहिँ परिपाटीको थालनी ढिलो चाँडो चाहिँ गर्नुपर्छ हामीले। अब यो कैका पालामा गर्नुपर्ने थाहा छैन, तर यो चाहिँ अनिवार्य गर्नैपर्छ। यो गर्नुपर्छ भनेर हामी चाहिँ सबै व्यवसायहरू, प्रालीहरू, सवारी चालकहरू, गाडी अनि सबैले हामी चाहिँ प्रतिबद्ध छौँ हामी। तर त्यो विषय हामीले चाहिँ हामी त्यसबाट चाहिँ छुटेका छौँ, चुकेका छौँ। अनि त्यो विषयलाई हामीले एउटा विषय त्यो अनिवार्य रूपमा लागू गरौँ। र अर्को विषय यसो फिलिङ भएको विषय, यात्रुहरू जान्छन्, खाना अलिक उपयुक्त हुने, क्वालिटी हुने होटलतिर यहाँहरूको सम्पर्क गरिदिनु। फिलिङ भएको कुरा हामीलाई या त भएको कुरा हामी मैले सबैले तपाईँले अरूले भने पनि हुन्थ्यो, मैले भने होइन, मैले त्यो अलिक व्यवस्थित त्यहाँ जानलाई ल है खाना राम्रो ताजा फ्रेस खाना, फ्रेस तरकारी त्यस्तो भएको ठाउँमा यात्रुहरूलाई लिएर राखिदिनु न। कहाँनिर हुन्छ पर खोलामा टिन लगाएको हुन्छ, लिएर भस्सम्म गाडी राखिदियो, खाना खायो खायो, खाना नखायो, त्यस्तो त हुँदैन नि भने। सेवा दिने कुराहरूको लागि त्यो हुँदैन, यसमा सन्तुष्टि हुँदैन के त त्यो प्यासेन्जरलाई सन्तुष्टि हुनु पऱ्यो। त्यो प्यासेन्जरको सन्तुष्टिको लागि कम्तीमा उपयुक्त अलिक ठिकै खाना पैसा दिने हो उसले, सरसफाइ भएको, मिठो भएको, ठिकै भएको खाने ठाउँ ल्याइदिनु पऱ्यो नि त। त्यो बाँकी कुरा अरू के हो त्यो हजुरहरूलाई थाहा छँदैछ, अलिअलि हामीले पनि त्यो सुनेका छौँ होइन, त्यो कुरा नबनाउँ। तर त्यसैले उपयुक्त राम्रो मिठो हुने खाना त्यो अनि पाउनेतर्फ गाडी चाहिँ लानुपर्छ। अनि अघि हाम्रो चाहिँ हाम्रो आदरणीय उहाँ चाहिँ सर उहाँले भन्नुभएको छ र हाम्रो यहीँभित्र पनि हामी बसौँ, सबै थाहा छ, जानकारी छ, हामी जानी जानिकन त्यस्तो किसिमको अवस्था चाहिँ आउन नदिउँ। किनभने यो प्रणालीलाई अलिकति राम्रो हो, यो संस्था राम्रो हो भन्ने पार्ने हो भने मैले यी भनेका केही कुराहरू मध्ये अधिकांश कुराहरू लागू गर्न सक्यौँ भने तपाईँ हाम्रो, किनभने म पनि यसको सेयर सदस्य पनि रहेको र यहाँको स्थानीय पनि भएको हुँदा यी अधिकांश कुराहरू कार्यान्वयन गर्न सक्यौँ भने यो संस्थाकै इज्जत माथि जाने हो। म यतातर्फ यहाँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु र यी धेरै बुँदाहरूलाई कार्यान्वयन क्रमशः अगाडि बढाउनका लागि यो कार्य समिति र यो सब यहाँको उपस्थित सम्पूर्ण महानुभावहरूको जिम्मा हार्दिक अनुरोध गर्दछु। र सुन्दर असम यातायात प्रणालीको जुन एउटा दोस्रो साधारण सभा हुँदैछ, अब नयाँ जुन एउटा कार्य समिति अथवा यही समिति पनि दोहोरिने हुनसक्छ, नयाँ नयाँ फेरि सक्षम र अन्य पदाधिकारीहरूको पनि छलफल र बैठकपछि अर्को समिति पनि आउन सक्छ। र त्यसैले यहाँ जो आउनुहुन्छ यो समितिलाई नै सर्वोपरि बनाउने गरी, यो समितिलाई नै एक किसिमले चाहिँ ठुलो अथवा राम्रो बनाउने गरी त्यस्तो किसिमको पदाधिकारीहरूको छनौट होस् र यो समिति सुदूरपश्चिममै अझ असममै नमुना प्रणालीको रूपमा अगाडि बढाउनका लागि यहाँहरू सबैको समन्वय साथको आवश्यकता छ। र मेरो पनि यसमा चाहिँ पूर्ण रूपमा सपोर्ट र सहयोग रहनेछ भन्दै यो साधारण सभाको शुभारम्भ सत्रमा बोल्ने अवसर दिनुभएको र यहाँ बोलाउनु भएकोमा पुनः आयोजकलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।